तस्याक्षयं फलं भुक्त्वा, त्यसको फल आफैले आफैलाई भोग्ने हो, अरू कसैबाट भोगिने होइन। भोक्ता तत्रैव पुनः यज्ञ महिम प्रेम भवन्ति, तपाईँले गरेको फल जसरी एउटा बुटो लगाउनु भयो भने त्यो बुटाबाट जम्मा फलेको हुन्छ, त्यो फल अरूले पनि खान्छ, तपाईँले पनि खाने हो। यसरी आफूलाई अरूलाई चाहिँ सेवा हुने काम गर्नुभयो भने तपाईँ यो मनुष्य जीवनबाट चाहिँ माथि उठेर वैकुण्ठमा जानुहुन्छ। तत्रापि पाप चिन्ह, तपाईँमा रहेको जुन पाप चिन्ह हो, तपाईँले गरेका पापहरूलाई पनि तपाईँका सन्ततिहरूले अथवा तपाईँकै सन्ततिहरूलाई तपाईँले पनि सद्गति प्राप्त गरिदिनु भयो भने तिनीहरू पनि त्यो पापबाट मुक्त भएर बाहिर जान्छन्। त्यसको प्रसङ्ग तपाईँहरूले सुन्नुभएको छ कि पञ्चमीमा ती ब्राह्मण ब्राह्मणीहरूले जसरी चाहिँ दुष्कर्म गर्दाखेरि उनीहरू गोरु बने, कुकुर बने, तर छोरा बुहारीले चाहिँ पिण्ड पानी राम्रोसँग गरिदिएर तिनीहरूको श्राद्धहरू गरिदिएर उनीहरू पनि वैकुण्ठमा गएको इतिहास चाहिँ हामीसँग छ। त्यस कारणले गर्दा हामीले अब यी बालकको जसरी चाहिँ देहावसान भयो, यिनको उद्धारको लागि हामी टक्क बसेर अब हामीले गर्नुपर्ने कामहरू गर्नुपर्छ। अब आत्तिएर छटपटाएर जे हुने कुरा त भइसक्यो, अब हामी आत्तिएर हुँदैन। अब हामीले हाम्रा कामहरू गऱ्यौँ भने नआत्तिकन धैर्य भएर, भनौँ न, तपाईँ ढिकीमा चाहिँ धान कुट्नु भएको छ, आत्तिनु भयो भने के हुन्छ? तपाईँको हात काटिन्छ काटिन्न? त्यस कारणले यो अवस्था त्यो हो। त्यही भएर हामीले चाहिँ मनुष्यपि, तपाईँ मनुष्य हो, तपाईँले जान्नुपर्दछ। सोपैको जायन्ते नरकागता, ती नरकमा गएका मान्छेहरूलाई पनि माथि ल्याउनु छ। तपाईँले अरूलाई तान्नको लागि त तपाईँसँग शक्ति हुनु पर्यो नि, नभए त तपाईँ त तान्न सक्नुहुन्न। त्यस्तो किसिमको तत्रापि पाप चिन्हेषु भवितुम, त्यस्ता तिनीको पापको चिन्ह गरेका भए पनि हामीले गरेको चाहिँ परमात्माले हामीले गरेका कर्महरूले ती चाहिँ फेरि वैकुण्ठमा जान्छन्। पाप चिन्हबाट, पाप चिन्ह जननी चिन्हले उनीहरूलाई उपलब्ध पाप चिन्हबाट हामीले हटाएर माथि ल्याउन सक्छौँ भन्ने सम्बन्धको कथा चतुर्थ अध्यायमा भनियो भने पाप गरुड फेरि पञ्चम अध्यायमा येन येन पापेन्ते चिन्हं प्रयायते, के के गर्दाखेरिमा पाप हुन्छ त? यम यम योनि गच्छन्ति, त्यो कुन कुन योनिमा जान्छन्, तन्मे कथय केशव, मलाई त्यो कुरा भनिदिनुहोस् भनेर फेरि गरुडले भने। श्री भगवान वेदता पापैर्चिन्हं योगिन नरकां गता येन पापेन यश्चिन्हं जायते मनुष्यं ब्रह्माक्षा क्षयरोगी, ब्राह्मणलाई झुटो बोल्यो भने क्षयरोगी हुन्छ है, क्षयरोगी हुन्छ अरे। जुन पापले गर्दाखेरिमा ऊ क्षयरोगी भएर सधैँभरि रहनमा मानवला धातु क्षयको रोगले गोवध गर्नाले, गाईलाई वध गर्नाले, गाई मारेर खानाले है, कुफ्रो भएर गाईलाई कहिले पनि नपिट्ने अरे, ड्याममा पिट्यो भने गाई रोइन् भने कुफ्रो भएर लौरो टेकेर हिँड्नुपर्छ, लठेब्रो भएर बस्नुपर्छ। कन्या मार्नेलाई कुष्ठरोगले पीडित हुन्छ। तिनै प्रकारका मानिस चण्डाल योनिमा जन्मन्छन्। कन्यालाई कन्याघात गर्ने, कन्याघात भनेको सबभन्दा ठुलो घात हो। त्यही भएर भनिन्छ नि कन्यादान गर्नु भनेको महादान हो। फेरि जो पहिले कन्यादान गर्न पाउँदैन, ठुलो भाग्य भएका मान्छेहरूले मात्रै कन्यादान गर्न पाउँछन्। साधु सन्तहरूले के गर्छन् भने उनीहरूले कन्यादान, उनीहरूको त बिहा भएको हुन्न, अर्काकी छोरी लिएर आएर भए पनि कन्यादान गर्छन्, आफ्नो घरमा लिएर आएर, आफ्नो मन्दिरमा लिएर आएर कन्यादान गराएर पठाउँछन्, आफू बाउ भन्छन्। त्योभन्दा ठुलो धर्म महासङ्कल्प पढ्ने नै कन्यादान होइन र, महासङ्कल्प भनिन्छ, अन्यत्र कहीँ पनि पढिन्न। त्यस्तो महासङ्कल्प पढेर कन्यादान गरिन्छ भने अब पहिले पहिले त कन्यादान गरेका मान्छेहरूले अब यो तलतिर देहाततिर चाहिँ थारूहरूले चाहिँ के गर्दा रहेछन् भने गुप्ताहरूले एकजनाले कन्यादान गर्ने छ, अरूले नगर्ने, तर त्यो घरमा गएर त्यो मान्छेले कहिले नखाने, किनभने मैले कन्यादान गरेको घर भन्दा रहेछन् कि छोरी कहाँ नखाने। अब हामी त सबैले कन्यादान गर्छौँ होइन, अब त्यो फुकाउने गरिएको छ, तर कन्यादान गरेको घरमा चाहिँ गएर खान हुँदैन भन्ने चलन थियो पहिले। त्यही भएर सबभन्दा ठुलो दान भनेको के हो त भन्दा कन्यादान। अनि त्योभन्दा पनि ठुलो दान भनेको के हो त श्रेयदान। नआत्तिनुहोस् है, एउटा बिमारी हुनुहुन्थ्यो, आत्तिनु भएको थियो, त्यहाँ पनि तपाईँ गएर रुन थाल्नुभयो भने त त्यो मान्छे पनि त रुन थाल्छ नि, फेरि आत्तिन्छ आत्तिन्न। त्यही भएर भन्छ न गोपदानम न भूपदानम न अन्नदानम सुवर्णदानम दानम प्रदानम श्रेय प्रदानम। भूमिदान गर्नुभयो भने ठुलो दान होइन, गाईदान गर्नुभयो हजारवटा गाईदान गरे पनि ठुलो दान होइन, अन्नदान गर्नुभयो भने दान होइन, सुनदान गर्नुभयो भने दान होइन, गाईदान गरे पनि होइन, तर श्रेय दान गर्नुभयो भने नआत्तिनुहोस् है, आत्तिनु पर्दैन, धैर्य रहनुहोस्। सङ्कट सबैलाई आइहाल्छ। राजा महाराजाहरूलाई पनि के सङ्कट आएको होइन र? आएको थियो नि, तर आत्तिँदै दौड्यो भने कहाँ गइन्छ र? त्यही भएर धैर्य रहनुपर्छ। मैले हिजो पनि भनेको छु, यहाँ मानिस समाजमा जो दुई किसिमका मानिस हुन्छन्, एक किसिमका मानिस वास्तवमा तपाईँको दुःखसँग दुःख मिलाएका हुन्छन्, एक किसिमका मानिसले तपाईँलाई चाहिँ भित्र बाहिर त ठिक्क पारेका हुन्छन्, भित्र चाहिँ तँलाई ठिकै पनि भयो भन्ने खालका हुन्छन्। त्यही भएर हामी आत्तिन हुँदैन। भगवान्ले कहिलेकाहीँ परीक्षा गर्नुहुन्छ, हामी परीक्षामा एक नम्बर भएर बस्नुपर्छ, आत्तिन हुँदैन। हामीले गर्ने कर्तव्य के हो, त्यो कर्तव्यमा चाहिँ हामी जानुपर्छ। त्यही भएर भन्छन् स्त्री घाती सबभन्दा। अब अहिले त डाक्टर इन्जिनियर पनि बने महिलाहरू, अब महिला अधिकार पनि बनेका छन्। स्त्री घाती घर गर्भपाती अरे आजकल त अब छोरो छ कि छोरी छ भनेर चाहिँ है भ्रूण हत्या गर्ने त्यस्तो पनि गरेका छन्। त्यस्तो नगर्ने अरे, पुलिन्दो रोगवान भवे, त्यस्ता मान्छेहरू सधैँभरि रोगी हुन्छन् अरे, कहिले पनि उनीहरूलाई रोगले छोड्दैन। अनि बाहुन भएर मदिरा पिउने है, त्यस्ता मान्छेहरू काला दाँत भएका हुन्छन्, काला काला दाँत भएका मान्छेहरू। लोमस भएर क्षण मार्ने ब्राह्मण जलोद्धर भएर बसेको रोगीले भन्छ, जो अरूलाई नदिकन स्वयं मिठाई खान्छ त्यो गलगाँड हुन्छ अरे, लुकाएर खाने अरूलाई नदिकन भित्र बस्ने। श्राद्धमा अशुद्ध अन्न दिनेलाई पनि चित्रकूटले कहिले पनि श्राद्ध, त्यही भएर श्राद्धको दिन शुद्ध भोजन खाने अरे। एकचोटि के भएछ भने एकजना बिचरा गरिब मान्छे रहेछन्, उनीसँग केही पनि रहन्छ। 16 श्राद्धको बेला पल्ला घरकाले पनि 16 श्राद्ध गरे, उसले पनि गर्यो, उसले पनि गर्यो, उसलाई त गर्न मन लागेको थियो बिचरा, अब के गरोस् केही थिएन। गएछ कसै कहाँ पिठो चोर्यो, कसै कहाँ चामल चोर्यो, के के गरेर लिएर आयो, श्राद्ध गर्न थालेछ। श्राद्ध गरेको एकजना बुढा बा आउनुभएको रहेछ, पण्डितजी सज्जन हुनुहुँदो रहेछ। अनि श्राद्ध गराउनु भएछ। अनि गराएर भ्याएपछि पकाएर खाना पनि के के दिए बिचरा, कति श्रद्धासँग दिए। दिइसकेपछि पण्डित बा एकछिन आराम गर्नुहोस् भनेर यही खाट बच्याइदियो अरे। पण्डित बा एकछिन यहीँ सुत्नु भएछ। अब उनलाई त हतार थियो कि बिचरा, काम गर्न कहाँ जानुपर्ने हो, जानु पर्यो, उहाँ जानुभयो, गएछन्। गएको एकछिनपछि पण्डित बा उठ्नु भएछ र यो कम्बल सम्बल पोको पारेर चाहिँ हिँड्नु भएछ। चिसापानीको चोकमा पुगेपछि यसो हेरेको त फल्नाको कम्बल पो लिएर आएछु भन्ने भएछ। फेरि दगुर्दै आउनु भएछ पण्डित बा। आएपछि बस्नु भएछ एकछिन। बसेपछि एकछिनपछि उनी आएपछि ए बाबु आज मैले अनर्थ गरेँ। हेर्नुहोस् है, सबभन्दा ठुलो कुरो प्रायश्चित्त हो। अनर्थ गरेँ बाबु मैले भन्नुभएछ। के अनर्थ गरेँ बा, के भयो त्यस्तो भन्दा, हेर म सुतिया थिएँ, तिम्रो कम्बल बोकेर म चिसापानीको चोकसम्म पुगेछु, किन यस्तो भयो, तिमीले के के गरेका थियौ भन त भन्दा, हो बा म सबैले श्राद्ध गरेँ, मसँग केही पनि थिएन, फल्ना कहाँ चामल चोरेँ, फल्ना कहाँ पिठो चोरेँ, अनि लिएर आएर श्राद्ध गरेको हो। त्यो तिमीले चोरेको प्रभावले गर्दा मलाई पनि पिर्यो। गर्न त गर्यौ तर देखावा गर्यौ, त्यसरी नगर, तिमीसँग जे छ त्यसैले गर। म त भन्ने गर्छु, तपाईँको घरमा पाहुना आयो भने मिठो चिज खोज्न जान आवश्यक पर्दै पर्दैन, कुनै चिज खोज्न जानै पर्दैन, जाँदै नजानुहोस्, तपाईँ कहाँ जे छ त्यसैले स्वागत गर्नुहोस्, त्यो हो महानता। हामी त के भन्छौँ, ल फल्नु ज्वाइँ आयो, ल यसो के के गर्न पर्ने हो होइन भनेर चाहिँ खुङ्गाल्न थाल्छौँ। अब आवश्यक छैन, म त त्यही गर्छु, मसँग जे छ त्यसैले स्वागत गर्छु।
मांस भोगिम, यसरी चाहिँ मांस भोजन गर्ने त्यस्ताहरू स्याल हुन्छन्। स्याल भएर जन्मने चाहिँ मांस भोगी हुन्छन्। त्यही भएर ब्राह्मणहरूले के गर्छन् भने बाहुनहरू पण्डितहरू आए भने सबभन्दा पहिले दियो कलशलाई पूजा गराउँछ र गाई दान गराउँछन् के, प्रायश्चित्त गोदान। प्रायश्चित्त गोदान भने के हो भने तपाईले गरेका पापहरूलाई क्षय होस्, नाश होस् भनेको हो, तर अन्जानले गरेका, तर जानी जानी गरेका पापलाई तपाईँको केही गरेर क्षय हुँदैन। दुई किसिमले पाप हुन्छ, एउटा जानेर पाप हुन्छ, एउटा नजानिकन पाप हुन्छ। हिँड्दा हिँड्दै किरो चाहिँ मुखभित्र पर्यो, अन्जानले मर्यो। हिँड्दाखेरिमा कहीँ कमिलो खिचियो, अन्जानले मर्यो। तर जानी जानी तपाईँले त्यस्तो गर्नुभयो भने त्यसलाई चाहिँ पाप भनिन्छ। त्यस कारणले गर्दा त्यस्तो कहिले पनि नगर्नु। हिन जातिमा चोर जान्छ, तामा आदि धातुमा बेर्नेवाला दरिद्र हुन्छ, अन्न चोर्नेवाला मुसो हुन्छ, धान चोर्नेवाला पनि मुसो हुन्छ, चामल काका पानी चोर्नेवाला काकाकुल हुन्छ। त्यही भएर अर्का घरमा पानी नचोर्ने र आजकलको धारै घरै घरै छन् क्या। पहिले पहिले पो पदरामा पानी हुन्थ्यो है, पानी नआउने तुरुर झर्ने, गाग्रिया पानी खन्याएर दौड्न पायो भने छिटो हुन्थ्यो भन्नुपर्ने त्यस्तो थियो। अहिले त्यस्तो छैन। पान फलफुल आदि चोर्नेवाला वनमा बाँदर हुन्छ, जुत्ता तृण रुगो चोर्नेवाला भेडो भएर जन्मिन्छ, जो हिंसा आदि उग्र कर्मले जीवित चलाउँछ, जो बाटामा यात्रीहरूलाई लुट्दछ तथा त्यो शिकारको बसी हुन्छ। यसरी चाहिँ विभिन्न किसिमका गर्दै गर्दै जानेहरू, त्यसरी जो नभएको कुरा बोल्ने, नभएको कुरामा गवाही गर्ने कुकुर हुन्छ अरे, बाटा बाटा घुम्ने हुन्छ नि, त्यो नचाहिने कुरा गर्ने। अनि चाहिँ जानी जानी पनि काम गर्ने गोरु, तँलाई गोरु भन्छन् नि, जानी जानी पनि त्यो काम गर्नेलाई तँलाई गोरु भन्छ, त्यस्तो गोरु हुन्छ। यसरी चाहिँ वनमा घुम्ने। त्यही भएर निर्गला नारायण नित्यम कलहारी समाइदे, आफ्ना चाहिँ धर्ममा नरहने अनि अर्काको धर्मलाई खुब ठुलो देख्ने। अहिले त त्यही नै छ, अर्काको धर्म खुब ठुलो, लौ क्रिस्चियन मान्ने अरे, के मान्ने अरे, के धर्म मान्ने अरे, बाहुन भयो छैन, केही छैन, आफ्नो धर्म छैन, गायत्री छैन, केही छैन। अस्ति त्यहाँ मलाई सङ्कटै पर्यो, त्यो एउटा बाबु रहेछ ओसो, त्यसले लगाउने त्यो माला लगाउने रहेछ, त्यो माला निकाल्नै माने है। उसले भन्छ गुरु यो सबै छोड्न सक्छु मैले माला, त्यसमा क्रिया पनि नगर्न त, किन क्रिया गर्नु पर्छ त, मालै छोड्न नसक्ने भए मैले सबै ध्यान चाहिँ गर्छु तर यो माला छोड्दिनँ भनेको छ, लुकाएको छ, राखेको छ, हैरानै कटायो। तर 10 दिनका दिन त कपडा फेर्नु पर्यो, मैले 10 दिनका दिन यो माला चाहिँ अब तैँले छोड्नुपर्छ। अनि के गर्यो भने त्यो धागो चाहिँ निकालेर अर्को धागोमा उनेर लगायो। कोही काठमाडौँकै बाबु हो त्यो पनि, अहिले काठमाडौँ गएको छ। त्यस्तो के त्याग के हो ब्राह्मणको धर्म, यो हाम्रो वेद भने के हो भन्ने थाहै भएन। एक त हामीले बुझाउन सकेनौँ, एउटा कमजोरी हाम्रो पनि हो। गायत्रीमा यति किसिमको यस्तो किसिमको आनन्द छ, हेर्नुहोस्, बिहानमा एक माला गायत्री कसैको घरमा जपिन्छ भने है विघ्न बाधा आउँदै आउँदैन। एकचोटि म यहीँ कतै आएको थिएँ, अब यो प्रसङ्गलाई फेरि अन्यथा नलागोस् है, यहाँ प्रसङ्ग उठ्यो, मैले भने अघि पनि मैले कुरो उठाएको थिएँ त्यहाँ, एउटै हजुरआमा त्यसै आत्तिनु भएको थियो। किन आत्तिनु भएको हजुरआमा भने, केही होइन बाबु, भोलि श्राद्ध हो, घरमा कुकुर पालेका छन्, जम्मै कुरो छुन्छ, त्यसै टेबलमा गएर हे हे गरेर बस्छ, त्यहीँ बसेर खान पर्छ, कस्तो भएको छ मलाई भन्नुहुन्छ क्या उहाँले। गाई पाल्नु छ है, हेर्नुहोस् त, हामीभन्दा कति विकसित देश छ भारत, त्यहाँ चाहिँ प्रत्येकको घरमा एउटा गाई पालेकै छ, गाईको दुध खान्छ, भैँसीको दुध, भैँसको दुध नै चलेका भन्छ उहाँ, गाईका दुध खाने, गाईको दुध खाने भन्छ। यहाँ हामी किन्न गयौँ भैँसीको दुध छै छैन भन्छ हामी। त्यस कारणले हामी हाम्रो धर्मबाट विमुख हुँदै गयौँ। यो हामी के हो भने हामी अलिकति आर्थिकतिर, भौतिकवादतिर गयौँ, आध्यात्मवादलाई छोड्यौँ हामी। जबसम्म हामीले आध्यात्मवादलाई हामी पुकार्दैनौँ, हाम्रा मातृ पितृ शक्तिहरूलाई चाहिँ हामी पुकार्दैनौँ, पुज्दैनौँ, तबसम्म हामी कहिल्यै पनि सुखी हुन सक्दैनौँ। यसरी आफ्नो धर्ममा रहेर आफ्नो धर्मलाई चाहिँ परम लीन मानेर गर्नु नै हामी मानव जातिको धर्म हो। मानिसलाई यस्ता आपत्तिहरू त ठुला ठुला आपत्तिहरू आइराख्छन्, हेर्नुहोस्, हामी सहने हो। मानिस भनेको जीवन भनेको के रहेछ भने जे भोगिन्छ त्यही नै जीवन हो, नभोगेको चाहिँ जीवन होइन। हामीले दुःखहरू भोग्दै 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 गयौँ भने मात्रै हामी एउटा सही ठाउँमा पुग्न सक्छौँ र हामीले आफ्नो चाहिँ एउटा अस्तित्व कायम गर्न सक्छौँ। हेर त, त्यस्तो आपत्ति पर्दा पनि त्यो परिवार आत्तिएको छैन है, मात्तिएको छैन है भन्ने आशय दिन सक्नुपर्छ, धैर्य धारण गर्नुपर्छ। यदि हामी यो आपतमा चाहिँ अब सबैजना बसेर यो कर्महरू नगर्ने, कर्ममा चाहिँ लीन नगर्ने, खालि शोक मात्रै गर्न थाल्यौँ भने हाम्रो बाबु फेरि त्यही बाटामा अल्झिएर बस्न सक्छ। त्यो बाबुलाई अब सही ठाउँमा पुर्याउनको लागि पनि हामीले के गर्नु पर्यो त? सही तरिकाले काम गर्न पर्यो। जे नहुनु थियो त्यो त भइसक्यो। त्यस कारणले घटिम मन्त्र भरियम भ्रान्ति ममा, त्यस कारणले गर्दा हामी आफ्नो चाहिँ यो भूमिमा बस्नु छ, यो भूमिलाई चाहिँ पुकार्नु छ। जे गर्ने हो त्यही रामेले गर्ने हो, हामीले केही गर्न सक्दैनौँ प्रभु, जे गर्छ रामेले गर्छ। त्यही भए भवे दरिद्र, त्यस्ता किसिमका दरिद्र किसिमका मानसिकता पनि हामीले लिन हुँदैन, दरिद्र किसिमको। र केही घटना घट्यो भने त्यसैको पछाडि हामी दगुर्न पनि हुँदैन। हामीले गर्ने काम के हो त्यही गर्नुपर्छ। आजकल त मान्छेहरू खालि कोही फेसबुकमै चाहिँ उसमा राख्न चाहिँ थाल्न थाले, मैले गर्नुपर्ने कर्तव्य के हो भने विमुख हुन थाले। त्यस कारणले गर्दा यस्ता मान्छेहरू सबै के हुन्छन् त नर्तव्य चाहिँ थाल्नु। अब हामी नै यहाँबाट विमुख हुन थाल्यौँ, हामी नै यहाँ चाहिँ आत्तिन थाल्यौँ भने हाम्रा पितृहरूले चाहिँ फेरि हामीलाई के गर्छन् त कहिल्यै पनि सद्गति प्राप्त गर्न दिँदैनन्। त्यस कारणले गर्दा हामीले नाभुक्तम क्षीयते कर्म कल्म कोटि सतैरपि, सतैरपि भनेको 100 वर्षसम्म चाहिँ घुम्दै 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 गर्दै गए पनि हामीले हाम्रो कर्तव्यलाई कहिल्यै बिर्सनु हुँदैन। आफ्ना माता पिताको सेवा गर्न, आफ्ना इष्टमित्रको सेवा गर्न, दिदी बहिनीको सेवा गर्न। हेर्नुहोस् त कति आनन्दको दिन छ। हामीले दिदी बहिनी, हाम्रो जस्तो संस्कृति त कहीँ पनि छैन। हिजो अहिले बाले भन्नुभएको थियो, हाम्रो जस्तो संस्कार कहीँ पनि छैन। एकजना चाहिँ युरोप गएको भाइ भेटिएको थियो, उसले भन्थ्यो नेपाल त स्वर्ग हो भन्थ्यो, यहाँ कोही धान फालिदिनुहोस् न आफै उम्रन्छ आफै फल्छ, त्यहाँ त माटो किनेर लिएर गएर पानी किनेर लिएर गएर त्यहाँ चाहिँ बनाउनु पर्छ अरे। म त गएको छैन, यो कस्तो छ त्यो त गएकोलाई थाहा होला, मैले सुनेको भने। यहाँ त हाम्रो जहाँ जे गरिदिए पनि हुन्छ नि। हेर्नुहोस्, यस्तो स्वर्गको ठाउँमा हामी हाम्रो विमुख, हामीबाट विमुख भएका छौँ र हामी आफ्नो कर्तव्यलाई चाहिँ छोडेका छौँ। त्यस कारण हामीले कहिले पनि आफ्नो कर्तव्य नछोडौँ, कर्मलाई कहिले पनि नाश हुन नदिउँ भन्ने कुराहरू पञ्चम अध्यायमा गराइयो भने छैठौँ अध्यायमा हे गरुडजी कथमा मातृजठरी नरकागता गर्भादि दुःखम सम्भुक्ते तन्मे कथय केशव। मान्छे के गर्छ अरे भने ल के कोलो तर्यो लौरो बिर्स्यो। तपाईँले दुःखमा एउटालाई खुब सहयोग गर्नुभयो, त्यो दुःखबाट विमुख भयो अलिकति माथि गएपछि फल्नाले के हारेको मलाई भन्छ। हामी पनि त्यस्तै हो। यहाँ पनि त्यही भन्यो। विष्णु भगवानले भन्नुहुन्छ त्रिपुंसो प्रसङ्गेन निरूपेण शोकसम्पणति। अब एउटा महिला र पुरुषको सङ्गमबाट एउटा बच्चा चाहिँ पेटमा रहन्छ है। अनि जब उनी बढ्दै बढ्दै जान्छन्, पहिलो दिन अब जब चाहिँ मिन्स हुन्छन् भने चाण्डाली हुन्छन्, द्वितीय दिन ब्रह्मघातिनी, तृतीय रजकी होता, चतुर्थम क्षत्रिय भन्छन् होइन। 4 दिन भएपछि क्षत्रिय हुन्छन् भन्छौँ हामी। त्यही भएर अहिले मान्छे यहाँ चाहिँ के भन्छन् भने ए मिन्स बाबालाई जम्मै भान्सा पनि चलाउनुहुन्छ, जम्मै थोक गर्नुहुन्छ भन्छन्। मैले आजै समाचार सुनेको, हिजो र आज सुनेको, अस्ट्रेलियामा त्यहाँका महिलाहरू, त्यहाँका छोरीहरू मिन्स बाबालाई कलेज पनि जाँदैनन् अरे। अमेरिकामा पनि उनीहरूले किताब पनि छुँदैनन् अरे। यहाँ चाहिँ ल जम्मै थोक गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, ल महिला ऊ चाहिँ मिन्स बाबालाई भान्सा चलाउनुहुन्छ भनेर हाम्रा बुढा पुरानाले त्यसै चलाएका होइनन्। हेर्नुहोस्, त्यसै यहाँको नियम बनाएका होइनन्। त्यस कारणले कर्मणे देवनद्यत्रम, कर्म गर्नुपर्छ, ती रात्रिहरू बित्छन्। देव प्राप्तिका लागि पुरुषको वीर्यबाट त्यो स्त्रीहरूको द्वारा उदरमा जान्छ, अनि त्यो स्त्रीबाट एउटा बच्चा बन्छ, अनि महिना दिनमा यति बन्छ, 2 महिनामा यति बन्छ, 3 महिनामा यति बन्छ, 4 महिनामा कान बन्छ, 6 महिना गरेर एक सय, कति 280 दिन बसेपछि बल्ल बच्चा पैदा हुन्छ। त्यतिखेर त्यसले के गर्छ अरे भने कल्पना गर्छ, हे परमात्मा, हेर्नु त बच्चाले हात जोडेको छ कि छैन, हात जोडेर प्रार्थना गर्छ अरे, हे परमात्मा मलाई यहाँबाट निकालिदेऊ, म यहाँ चाहिँ बस्न सक्दिनँ यो दुर्गन्धित ठाउँमा भनेर एकदम प्रार्थना गर्छ अरे भगवान्सँग। जब प्रार्थना गर्दै गर्दा बच्चा चाहिँ च्या गरेर तल झर्छ नि, त्यतिखेर त्यो सबै दुःखहरू बिर्सन्छ। अनि गएर ऊ चाहिँ बालक हुँदै गयो, मासेनम शिरो भव्यम, महिना दिन हुँदै गयो, अनि 2 महिनाको हुँदै गयो, 4 महिनाको हुँदै गयो, है यसरी चाहिँ वर्ष दिनको हुँदै गयो, बालक थियो, अनि 6 महिनाको भयो, अनि वर्ष दिन हुँदै गयो, अनि चाहिँ 2-4 वर्षको हुँदै गएपछि उसले चाहिँ फेरि के भन्छ, 15-16 वर्ष भएपछि तिमीले मलाई के पालेका हो र? त्यही बच्चाले आफ्ना आमा बाबुलाई भन्छ। त्यो आमाले कति दुःखले हुर्क्याएकी हुन्छन्। जीव धेरै वज्रामी शरणं विष्णु, म त्यहाँ गएपछि विष्णुको प्रार्थना गर्दछु, भगवानको प्रार्थना गर्दछु। देहे तथा पुत्रकं कृते अहं मम मेने गतोहं संजितः कीर्तन परित्यजं, मलाई यहाँबाट छुपाछुप गरिदेऊ। एकाकित योनिबाट मुक्त भए पनि तपाईँको चरणमा शरण गर्नेछु र त्यही साधन गर्नेछु जसबाट मुक्ति पाउन सकौँ। मलमूत्रले कुवामा डुबेको म जठराग्निद्वारा जलिरहेको छु, यो अग्निले पोलेको छ, म आत्तिएको छु, म छरपटाएको छु, यहाँबाट बाहिर निकाल्नुहोस्, भिक्षा गर्नुहोस्। कहिले निकाली बक्सिन्छ? जुन दिन दयालु मलाई यस्तो विशिष्ट ज्ञान दिनुभएको छ, ईश्वरको शरणमा छु, जसले फेरि संसारमा मेरो जन्म नहोस्, मलाई अब कसरी जन्म हुन नपरोस् भनेर भन्छ। यस गर्भबाट बाहिर निस्किने इच्छा कहिल्यै गर्दिन, जहाँ गएपछि पाप कर्मले मेरो दुर्गति कहिल्यै नहोस्। यसकारण म महान दुःखको रहेर पनि ग्लानि ग्लानि रहेछु। तपाईँको आश्रमले म संसारबाट आफ्नो उद्धार गर्नेछु। श्री भगवानले भन्नुभयो, यस प्रकारले 10 महिना त्यो दुर्दशी जीव स्तुति गर्दै गर्भमा रहिरहेको हुन्छ। गर्भको वायु प्रभावले तलतिर प्रमुख गरेर तत्क्षण प्रेरित हुन्छ र त्यो वायुले प्रेरित भएर त्यो प्राणी जसको स्मृति नष्ट हुन्छ र श्वास प्रसारित भएर शिर निस्कन्छ अरे। पहिले हात जोडेर निस्कियो, अनि चाहिँ जब चाहिँ ऊ बच्चा जमिनमा झर्ने बित्तिकै च्या गर्दा ती सारा दुःखहरू बिर्सन्छ। ज्ञान रहित शिशुका छालामा टोकी टोकीकन यसरी व्यतीत गर्दछन्, जसरी किराहरूले पनि यस्ता प्रकारले 5 वर्षसम्मको शिशु अवस्थामा तथा त्यतिखेरसम्म आमाले कति स्याहार गरेकी हुन्छन्। अनि यौवन अवस्था यो आसुरी सम्पत्तिले प्राप्त हुन्छ अरे, मग्न मस्त भयो, अब उसले सबै कुरा बिर्स्यो। यस यौवन अवस्थामा अशक्त निजहरूलाई सङ्गति कर्म गर, त्यही भएर निजको सङ्गति कहिल्यै पनि नगर्नु, सत्सङ्गतिमा लैजानु आफ्ना सन्ततिहरूलाई। व्यभिचारी स्त्री ईश्वरको माया हात्ती पुतली भमरा माछा यी पाँचै इन्द्रियहरू भिन्न भिन्न एक एक विषयको लोभले परेर जन्मिन्छन्। यी फेरि प्रलय रूपमा हुन्छन्, प्रलय भएर फेरि उही दुर्गति हुन्छन्। जाति सशेष लभेते भूमि मानुषम तत्रापि दुर्लभम मात्र। यो मनुष्य जीवन भनेको कठिनले प्राप्त हुने हो, त्यसै प्राप्त हुने होइन। हत्या 84 योनिबाट 84,000 योनिबाट घुम्दै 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 फेरि मनुष्य योनिमा प्राप्त गर्ने यो देहलाई हामीले आफ्नो कर्तव्यबाट विमुख गराएर इन्द्रियहरूलाई आफ्नो वशमा राखेर पापी पुरुष यो मेरो माया मोहित भएर आफ्नो भएर कहिले पनि विरक्त हुँदैन। हे गरुड, यस प्रकारले मैले तिमीलाई कर्मरहित पापीहरूको नरकी गति बताएको छु। त्यस्ता व्यक्तिहरू कहिले पनि यो नरकबाट तरेर बाहिर जान सक्दैनन्, जसले अर्काको उपकारलाई बिर्सियो, जसले आफ्ना आमा बाबुलाई बिर्सियो। अब त्योभन्दा ठुलो कर्म त के हुनु र? एउटा गुलाबको फुल, बग्ग फुलेको फुलले आफ्नो बुटालाई बिर्सियो भने त्यो फुलको अवस्था के होला? दुर्गति हुन्छ। त्यस कारणले गर्दा त्यो फुलको इज्जत राख्नको लागि पनि उसले आफ्नो बुटालाई सम्झिनु पर्यो, मेरा कुललाई सम्झिनु पर्यो, मेरो धर्मलाई सम्झिनु पर्यो। मैले मेरो धर्मलाई सम्झिनँ भने, मेरो कर्मलाई सम्झिनँ भने म कहिल्यै पनि अगाडि बढ्न सक्दिनँ। त्यही भएर मैले मेरो कर्म भने के हो त? अब हो, हामीलाई अप्ठ्यारो परिसकेको छ। मैले हिजै भनेको छु, हामी उल्टो बाटो हिँड्नु परेको छ। तर पनि तथापि हाम्रो बालक बलरामको, बाबुरामको उद्धारको निमित्त हामी अब धैर्य भएर, शान्त भएर हामीले गर्ने कर्तव्यहरू गर्नुपर्दछ। अब रोएर, कल्लाएर, छटपटाएर केही हुनेवाला छैन। हामीले अब जति रोयौँ त्यो बाबुलाई दुःख हुने हो, जति थोपा आँसु तपाईँले झराल्नुहुन्छ त्यो बाबु फेरि बाटोमा अड्किन्छ। त्यही भएर अब हामी भित्रबाट चाहिँ भगवानको नाम जप्नुपर्छ। हे कृष्ण, हे काले, हे राम, मेरो बालकको चाहिँ उद्धार गरिदेऊ, तिमीले आफ्नो साथमा लैजाऊ र मलाई शान्ति देऊ। त्योभन्दा अर्को उपाय केही चिज छैन। हामी नभए त सबै बसेर रुनुहुन्थ्यो, सबैले टाउका फोर्नुहुन्थ्यो, केही गरे पनि हुँदैन। त्यही भएर हामीले कर्म रहित कर्म गर्नु पर्यो। हामीले के कर्म गर्ने हो त? अब तपाईँ, म, अरू पनि विद्वान गणहरूलाई बोलाउँ र हाम्रो चाहिँ पितृको चाहिँ वैकुण्ठमा वास होस्, त्योभन्दा अर्को कामना हामीले केही पनि गर्न सक्दैनौँ। हे परमात्मा, हामीलाई सबैलाई श्री कृष्ण भगवानले सद्बुद्धि प्राप्त गरौँ। हामी मर्माहित छौँ, हामी दुखी छौँ, हामी त्यसै पनि दुखी छौँ, किनभने आज हामीलाई हाम्रो एउटा आशाको धरोहर टेक्ने लौरो नै उहाँले लगिदिनु भएको छ। तर हामीलाई भगवान सहारा हुनुहुन्छ, भगवानको सहारा लिने हो। हेर्नुहोस्, दुःख मानिसलाई पर्छ, मानिसलाई नै दुःख पर्ने हो, अरू कसैलाई होइन। त्यस कारणले यो आपत्तिको बेलामा हामी होस गर्न सक्यौँ भने हाम्रा त्यो पितृलाई वैकुण्ठमा पठाउन सक्छौँ। यदि हामी विलाप गर्न थाल्यौँ, तडपिन थाल्यौँ भने किमार्थ त्यो हाम्रो बालक फेरि वैकुण्ठमा वास गर्न सक्नुहुन्न, फेरि हामीलाई फेरि नै दुःख हुन्छ। त्यस कारणले अब एउटै मात्रै हाम्रो कामना छ कि हाम्रा बच्चाको, हाम्रा बालकको, हाम्रा पितृको वैकुण्ठमा वासको लागि हामीले कामना गरौँ, सद्गतिको प्रार्थना गरौँ भन्दै छैठौँ अध्याय पनि यहीँ समाप्त हुन्छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, सच्चिदानन्द रूपाय विष्णुत्पत्तादि हेतवे, तापत्रय विनाशाय श्री कृष्णाय। छोरी अगरबत्ती बालो। श्री कृष्णाय वयं नमः। ब्रह्मा मुरारी त्रिपुरन्धकारी भानु शशि भूमि गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति कर भवन्ति। आमा आउनुहोस्, पुस्तकलाई खोलिदिनुहोस्। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम सच्चिदानन्द रूपाय विष्णुत्पत्तादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हुन्छ, छैन, हामी अब पटक्कै होइन, हामीहरू पनि एकदम मुटुमा गाँठो परिरहेको छ। हामी रुने होइन है, अब नरोइरहनु, हामी रुन हुँदैन है। हामीलाई जे नहुनु त्यो भइसकेको छ, अब हामी रुन हुँदैन होइन र अब हामी बुझ्नुपर्छ, हामी मानव प्राणी हौँ, हामीले बुझ्नुपर्छ। हरे हरि शरण भगवान, हरि शरण।
बाल्यौ, अगरबत्ती बाल्यौ।